दर्शक मित्रहरू, यति बेला धरान उपमहानगरपालिकाको नगरसभा आज उद्घाटन भन्ने भएको छ। तथापि फेरि पनि कार्यपालिकाको आज बैठक सकिएको छ। कार्यपालिकाको बैठक सकिसकेपछि नगरसभा बस्ने कि नबस्ने भन्ने कुरोहरूमा नगरसभाका सदस्यहरूको एक झुन्ड छलफल भइसकेको छ र आज नीति तथा कार्यक्रम भर्खर कार्यपालिका बैठकमा प्रस्तुत भएको थियो। नीति तथा कार्यक्रमलाई संशोधन हालिएको छ। छुटिएको कुरोहरूलाई कार्यपालिका सदस्यहरूले समावेश गर्न भनिसकिएको छ र यसभन्दा अगाडि कार्यपालिकाका सदस्यहरूले मेयरको हस्ताक्षरबाट आएको पत्र मान्य नहुने, कानुनसम्मत नभएको भनेर बहिष्कार गर्ने भनिसकेको थियो।
उपस्थितिलाई उहाँले मान्य नगरेको यसरी बुझ्नुपर्छ। हामी 105 जनामा एकजना उहाँ हुनुहुन्छ, हामी घमण्ड गरेको होइन। हामी नेपालको संविधानको धारा 296 भित्र स्थानीय सरकार सञ्चालन ऐन व्यवस्थापन छ। त्यसको चाहिँ नि धारा 296 अनुसार स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ परिच्छेद 3 को दफा 16 चाहिँ मेयरको, दफा 12 हाम्रो हुन्छ। र आज बल्ल बल्ल 305 व्यवस्थापिका सांसदहरूको नैसर्गिक अधिकारको निमित्त सभामा आउँदाखेरि अङ्क नतोकी जाने हुँदा मेयर साहबले नमान्नु भएको, व्यवस्थापिका सांसदहरूको उपस्थितिलाई अवहेलना गर्नुभएको, हाम्रो चाहिँ नि मूल्य मर्यादालाई अवहेलना गर्नुभएको, कानुन मिच्नु भएको हुँदा आज हामीले बहिष्कार, उहाँले बहिष्कार गर्नुभएको, हाम्रो माग उहाँले अङ्क नतोक्ने भनेपछि अपुष्ट नगरसभा मान्ने हुँदैन भनेको यति नै हो।
दर्शक मित्रहरू, फेरि पनि यो अङ्कगणितको हिसाब, बहुमतको हिसाबको कारणले गर्दा फेरि पनि बहिष्कार गर्ने कुरा आइसकेको छ।
कार्यपालिका बैठकमा चाहिँ
तिनवटा कुरा भएको थियो। एउटा चाहिँ आज नगरसभा गर्ने भन्ने निर्णय थियो एउटा तपाईँ, त्यो त हिजै आज चाहिँ के थियो भने हिजो पेस भएको नीति कार्यक्रममा छलफल सुझाव लिने भनेको तपाईँहरूलाई पनि थाहा छ, सुझाव लिने।
त्यो त हिजै भएको हो।
अन्तिममा के थियो भने जुन बजेट बनाउने प्रक्रिया छ हाम्रो चाहिँ जुन विधि छ त्यो चाहिँ गर्छ सिलिङ समिति, त्यसपछि तपाईँको चाहिँ विषयगत समिति, वाडा चाहिँ वाडा र चाहिँ बजेट तर्जुमा समिति मार्फत चाहिँ बजेट नगर कार्यपालिकामा आएर त्यो नगरसभामा आउनुपर्छ भन्ने विधि छ। त्यो विधि अनुसार गर्ने भनेर अघि चाहिँ निर्णय लेख्ने भन्ने सहमति भएको थियो। त्यसमा हामीले सही नगरी आएको थियौँ, त्यो निर्णय पास गरेर ल्याउँ अनि सही गरौँ भनेर। अहिले त्यो चाहिँ निर्णय भएअनुसार चाहिँ लेखित रूपमा नआएको, त्यो मेयर साहबले सच्याउँ भन्दा सच्याउन नमानेको साथीहरूले निर्णय भएको कुरा लेख्नु पऱ्यो नि भन्ने कुरा हो।
त्यो माइन्युटमा चाहिँ के माइन्युट उठेको छ?
माइन्युटमा चाहिँ प्रक्रिया अनुसार गर्ने भन्ने छ। अब त्यो चाहिँ नि हामीले चाहिँ त्यो मूर्त रूपमा भएन, अमूर्त रूपमा भयो। मूर्त रूपमा ठोस रूपमा चाहिँ पहिले सिलिङ समिति, त्यस पछाडि तपाईँको विषयगत समिति, वडा समिति र तपाईँको चाहिँ बजेट तर्जुमा समिति मार्फत चाहिँ कार्यपालिकामा प्रस्तुत भएर नगरसभामा बजेट आउने भन्ने कुरोको एस्योर गरेर लेख्नु पऱ्यो भन्ने कुरा।
जस्तो आजको अघि अन्तिमको कार्यपालिका बैठकमा नै नीति तथा कार्यक्रम पारित हुनुपर्थ्यो अथवा बजेटको पनि सिलिङ मतलब आइसक्नु पर्थ्यो।
बजेट त अगाडि आउनु पर्थ्यो, विभिन्न कारणले आउन सकेन, कार्यकारिणीमा टाइममा चाहिँ हाम्रो धरानको समस्याले आउन सकेन होला, हाम्रोमा सहमति हुन सक्छ, आफ्नो पार्ट हो।
हो।
आज चाहिँ नेपाल सरकारले तोके अनुसार चाहिँ स्थानीय सरकारको चाहिँ नगरसभाको उद्घाटन गर्नुपर्ने भन्ने बाध्यता कार्यनीतिमा कम्तीमा चाहिँ हामी सहमति उद्घाटन गरौँ भनेर सहमतिमा आएकै त हो। अहिले पनि हामी नगरसभाकै लागि आएको त देखिरहनु भएको छ। अहिले भर्खरै चाहिँ मेयर साहब आइसकेपछि हिजो भएको अघि भएको निर्णय चाहिँ किन लेखियो, किन यसरी लेख्थेन, यसलाई सुधारौँ भन्दाखेरि म सक्दिनँ भनेपछि साथीहरूले चापले गर्नु।
अब के हुन्छ?
यो अङ्क निर्धारण बिना भनेको चाहिँ के हो खासमा?
हजुर, अङ्क भनेको चाहिँ बजेट बिनाको बजेट।
अङ्क निर्धारण नगरिकन भनेको बजेट बिना
अब विधि प्रक्रियामा आएपछि फेरि हामी
अब
यो विधि प्रक्रिया भनेको के हो त्यो पनि अलिक प्रश्न पारिदिनु।
विधि प्रक्रिया भनेको जे चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 जे व्यवस्था गरेको छ, आफ्नो क्षेत्र अधिकार व्यवस्था गरेको छ। वडा सदस्य, वडा अध्यक्ष, कार्यकारी अधिकृत, महाशाखा, शाखा, नगर प्रमुख सबैको चाहिँ अधिकारको चाहिँ सुनिश्चित गरेको छ नि त। त्यही अनुसार चाहिँ जुन विधिमा चाहिँ उहाँले चाहिँ फर्काउनु लानुभयो त्यो हामीले
अनि आज 10 गते त गर्नुपर्ने नै हो अनि भएन।
यो त अब यो लिसामा फेल भयो नि होइन र?
हो, त्यसको लागि आएको हो।
अब यसलाई।
निकास चाहिँ के हो?
अब निकास चाहिँ तपाईँ नेतृत्वसँग गर्नु पर्यो, अघि पहल गर्ने उहाँले लिनु पऱ्यो कुरा होइन।
हजुर।
हाम्रो सकारात्मक भूमिका रहिआएको छ अहिले पनि। अघि बैठकमा तपाईँले हेर्नुहोस् भन्दा हामी आजको बैठकमा, हिजोको बैठकमा अलिक चाहिँ तपाईँको मिलाएर लैजाउँ भन्ने एङ्गलबाट चाहिँ हामी बढी चाहिँ भूमिका खेलिरहेको छौँ। मैले चाहिँ त्यो खालको मेरो भूमिका पनि रहिरहेको छ, सबै साथीहरूको भूमिका पनि त्यो खालको रहिरहेको छ। तपाईँलाई हिजो र अस्ति आजको बैठक त खासै चाहिँ तपाईँको चाहिँ चर्काचर्की बहसमा छैन नि त, मिलाएर लैजाउँ भन्ने कुरामै केन्द्रीकृत छ। जसरी हुन्छ धरानलाई चाहिँ तपाईँको अगाडि बढाउँ भन्ने केन्द्रबाट छ। तर चाहिँ अब जसले सोधिदिनु पर्ने त्यो कुरा नसोधेको समस्या होला।
अब जे निर्णय भएको त्यो लेखिदिनु पऱ्यो नि, तपाईँहरू पनि हुनुहुन्छ त्यहाँ, तपाईँहरूसँग भिडियो रेकर्ड होला, जे अहिलेको कार्यपालिकामा निर्णय भएको त्यो कुरा लेखिदिनु पऱ्यो नि त। निर्णय एउटा हुन्छ, लेख्ने कुरा एउटा त मान्ने हुँदैन नि त त्यहाँ। त्यति कुरा चाहिँ तपाईँहरू
भनेपछि कार्यपालिकामा निर्णय भएको कुरा यहाँ अक्षरमा लेखे है,
यो अक्षरमा पालना भएन, निर्णय लेख्नमा लेखेन।
मात्रै कुरो नमिलेको, शब्दमा मिलेन।
अब त्यसलाई शब्दमा निर्णय भएको कुरा लेखेन भनौँ न, निर्णय एउटा भयो लेखेन, त्यो अर्कै कुरा लेखेर आयो क्या, त्यो के आन्सर गर्ने भन्ने
मिनेटमा लेखिएन। अब
प्रवक्ताजी, एउटा मेरो क्वेसन, जस्तो अस्ति तपाईँको सभाको बेला पनि तपाईँले एउटा उहाँले चाहिँ यसरी बजेट तयारी गर्नुभएको छ, त्यतिखेर अब दुई लाइन सङ्घर्ष हुन्छ भन्दै हुनुहुन्थ्यो, भनेपछि उहाँले आफ्नो छुट्टै एउटा बजेट तयार गर्नुभएको छ र त्यो कतै त्यो पारित हुन्छ कि भन्ने डर अथवा के हो?
त्यस्तो होइन, त्यस्तो होइन। अब सङ्घर्ष दुई लाइन हुन्छ, उहाँ पनि मेरो, उहाँका पनि आफ्नो चाहना भावना होला होइन, हामी पनि जनताबाट मनोनीत भएर छ, हाम्रा पनि कुरा होला, तर हाम्रो मेयर त उहीँ हो नि त। उहाँले चाहिँ मेरो यो चाहना छ, यति चाहिँ एडजस्ट गर्नु पर्छ तपाईँहरूले भन्यो भने हामी गरिहाल्छौँ, तर क्षेत्राधिकार मिच्नु त भएन। बजेट बनाउने अधिकार त फेरि चाहिँ बजेट तर्जुमा समितिकै छ नि त। म मेरा यति कुरा एडजस्ट गर्नु पऱ्यो भन्यो भने त हामी गरिहाल्छौँ नि, त्यो कुरा त आफै भयो नि।
भनेपछि क्षेत्राधिकार मिचियो।
अब तपाईँ यसरी बुझ्नुहोस्, मैले बारम्बार भनेको त्यही।
अब प्रवक्ताजी अर्को कुरा चाहिँ अब 15 अध्यक्षज्यूले चाहिँ के भन्नु भने हामीले बहिष्कार गरेको होइन त भन्नुभयो, तर सबै हिँड्नुभयो तपाईँहरू। अब यसलाई के भन्ने हामीले चाहिँ?
अब कस्तो खालको शब्द छनौट गर्नुहुन्छ, धरानमा नयाँ नयाँ शब्दको विकास भइरहेको छ।
त्यही त।
अब चाहिँ आएका बहिष्कार भने त आउँदै नआएकोलाई बहिष्कार भनिन्छ, आएर असल मञ्चका साथ धरानको नगरसभा सम्पन्न गर्न आएको मान्छेले बहिष्कार कसरी गर्छ भन्नु त? नेतृत्वले त्यसलाई आएको मान्छेको रक्षा गर्न सकेन भन्ने बुझ्नु पऱ्यो नि त। यहाँभित्र बसेको मान्छेलाई चाहिँ हलमा छिराउन सक्नु भएन नि त, त्यो वातावरण त उहाँले बिगार्नु त। तपाईँहरू देखिरहनु भएको छ त, त्यसलाई बहिष्कार भन्न मिल्दैन।
अध्यक्ष, अब तपाईँ मात्रै वडा अध्यक्ष पनि होइन कि तपाईँ नगरकै एउटा पार्टीको नेतृत्व पनि हो होइन? नेतृत्वको हिसाबले अब यो समग्रमा यो जे बिग्रिँदै गएको छ यसलाई सपार्ने जिम्मेवारी त सबैको नै छ होइन, पार्टीको पनि छ, तपाईँ अध्यक्षको हिसाबले अथवा प्रवक्ताको हिसाबले अब कसरी सपार्ने अब?
होइन, मैले भनिनँ, भूमिका सबैको छ, जस पनि सबैको छ, अपजस पनि सबैको छ। हाम्रो भागमा वडा अध्यक्षको हैसियतले, तपाईँको चाहिँ नि प्रवक्ताको हैसियतले कति पर्छ त्यो लिन हामी तयार छौँ। तर मैले मात्रै चाहिँ नि भूमिका र पहल कदमी लिएर चाहिँ सम्भव हुँदैन। जो मुख्य नेतृत्वले चाहिँ नेतृत्व र तपाईँको पहल कदमी भूमिका लिनुपर्छ, विशेष जिम्मेवारी त उहाँको हुन्छ। भोलि नगर सफल भएर गयो भने चाहिँ प्रवक्ताले सफल बनायो भन्छ त, भन्दैन नि त। बिग्रेर गयो भने उहाँले बिग्रेर गयो। हिजो धरानमा चाहिँ तपाईँको चाहिँ नि ठुलै कायापलट भयो जस्तो गरेर आयो, उहाँले गरेर आयो भनेर आयो मिडिया। अब बिग्रिँदा पनि उहाँकै बिग्रेर आउला नि त। तर हाम्रो अहिलेसम्मको भूमिका जोड्ने कुरामै केन्द्रित छ। हामी बल के गरेको छौँ भने यहाँको भावनाहरू जोडौँ, यहाँको सम्बन्ध जोडौँ, धरानलाई एकताबद्धमा लैजाउँ भन्ने कुरा त हाम्रो विशेष जोड रहिआएको छ होइन। तर त्यो नेतृत्वले त्यसलाई चाहिँ सही ढङ्गले समाधान भएर समस्या आइरहेको छ। त्यो चाहिँ कस्तो भने हट्टीपना भन्छु कि म, त्यो हट्टीपनाले यहाँ कसै जित्ने र हार्ने कुरा छैन। जे निर्णय भएको त्यो कुरा लेख्दा के बिग्रिन्छ, बिग्रिन्छ के भन्छ?
यो गतिविधिलाई धरानी जनताले कसरी बुझ्ने क्या? यस्तो ढिला सुस्ती भइरहेछ।
अब जनताले त तपाईँको चाहिँ कसरी बुझ्नुहुन्छ, तर चाहिँ जनताले कसरी बुझ्नुपर्छ भन्न म अपिल गर्छु भने कम्तीमा चाहिँ नि जे निर्णय भएको त्यो कुरा लेखिनुपर्छ। विधि र पद्धतिभन्दा माथि त हामी कोही पनि छैनौँ नि त। कसैको पक्ष र विपक्षमा लागेर भन्ने कुरा एउटा पाटो हो, तर विधि पद्धति त मान्ने कुरामा चाहिँ कोही पनि पछि हट्नु हुँदैन। विधि पद्धतिमा मेयर साहब पनि आउनुपर्छ, हामी पनि आउनुपर्छ, हामी आएकै छौँ, उहाँले विधि पद्धतिमा आउनुपर्छ। यसमा चाहिँ नि अब प्रमुख प्रशासकीय अधिकृतले पनि भूमिका निर्वाह गर्नुपर्छ।
अब आज बैठक मतलब नगरसभा सुरुवात नभएपछि होइन, पक्कै पनि यो त समस्या हो नि त आगामी आर्थिक वर्षको लागि।
समस्या यो समस्याको चाहिँ मुख्य जिम्मेवारी उहाँले लिनुपर्छ, लिनुहुन्छ।
अनि प्रवक्ताज्यू, हजुर प्रवक्ताज्यू पनि हुनुहुन्छ होइन, अनि हजुरले चाहिँ अब यो
बेग्लै चाहिँ भूपग्रहमा जस्तो चाहिँ समस्या के आइरहेको छ त?
प्रवक्ताजी, संजोग चाहिँ के भयो भने अस्ति काठमाडौँ महानगरमा पनि फेरि यस्तै बहिष्कार भयो त्यहाँ पनि।
अनि त्यहाँ चाहिँ नगरसभा पनि त्यस्तो भएको छैन। उहाँ त्यहाँ चाहिँ कस्तो भने सामान्य नगरसभा उद्घाटन भयो, अन्तिममा चाहिँ त भएको, त्यहाँ चाहिँ यति साह्रो विवाद भएको छैन। पहिलो विवाद सुनेको त्यहाँ चाहिँ अलि
प्रवक्ताज्यू, अब हामीले धरानी जनताले बुझ्नु पर्दाखेरि चाहिँ विधि र प्रक्रिया भन्दा चाहिँ अलिकति माथि रहेर चाहिँ मेयरले चाहिँ नि होइन यो चाहिँ अलिकति यसलाई अप्ठ्यारो पारेर भन्ने कुरा के?
उहाँ शासक हुनुपर्ने प्रशासक हुन चाहिरहनु भएको छ। जनताले मेयर बनाएको कार्यकारीको भूमिका हुनुपर्ने समस्या भइरहेको छ। उहाँलाई प्रशासक हुने रहर छ क्या, उहाँलाई हुन चाहिँ शासक बनाएको मेयरले। अब शासकले शासक हुनुपर्ने, प्रशासक हुनुपर्ने समस्या।
अनि एउटा कुरा नि, हजुरहरूलाई पनि जनताले चुनेर पठाउनु भयो होइन, तर हजुरहरू चाहिँ होइन पार्टीको उयो भएर आउनुहुन्छ मुखपत्र भनेर पनि आरोप लागिरहेको छ नि त, के भन्नुहुन्छ त्यसमा चाहिँ?
हामी त कहाँ पार्टीको कुरा सुनेर आएको, जनताको कुरा सुनेर आएको छौँ नि। अब आरोप लगाउनु पाइहाल्यो नि। हामी त पार्टीको कुरा सुने भए त अर्कै कुरा हुन्छ होला, हामी त जनताको कुरा सुनेर आइरहेको छौँ नि। ल।
हुन्छ।
सबै कुराहरू आइसक्यो, सहभागी नभएको होइन, सहभागी भएकै छौँ। अलिकति प्रक्रिया नपुगेको हुनाले अहिले स्थगित भएको, यो बहिष्कार पनि होइन। यसलाई कसैले नि वास्तवमा तपाईँ हामीले यसलाई चाहिँ नराम्रो खालको समाचार सम्प्रेषण पनि गर्ने होइन। प्रक्रिया नपुगेको हुनाले प्रक्रिया पुर्याउनको लागि समय मात्र लिएको, अरू केही पनि होइन।
फेरि राम्रो होइन, राम्रो समाचार सम्प्रेषण गर्न त केही हुनु पर्यो नि त।
सबै कुराहरू त आइसकेका छन्।
राम्रो
होइन, सुन्नु न, अब तपाईँ यस्तो हुन्छ नि त, अब होइन सुन्नु न, हाम्रो अब प्रवक्ताज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ।
तपाईँहरूले गलत गर्नुहुन्छ। अनि
हजुर,
अब धेरै कुराहरू नराखौँ, प्रक्रिया नपुगेको हुनाले अहिले स्थगित भएको, ए त्यो बहिष्कार सहिष्कार गरेको होइन, स्थगित पनि नभनौँ तपाईँलाई।
स्थगित चाहिँ भएको भन्नु पर्यो,
अहिले प्रक्रिया नपुगेको हुनाले प्रक्रिया पुर्याउनको लागि समय मागेको मात्र हो,
सुरुवात नै भएन, स्थगित त के भन्नु। हजुर,
अनि जस्तै पार्टीको अब संसदीय दलका नेता र मेयर उपमेयर बसेर कुरा गर्दा हुँदैन थियो, तपाईँहरू छोडेर अब एकजनाले जाउँ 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 छुट्टी भन्ने बित्तिकै जानुपर्ने हो त तपाईँहरू?
प्रक्रिया पुर्याउनको लागि समय मागेको मात्र हो। होइन, त्यो सुन्नु न, अब त्यो चाहिँ कसले कहाँ के होइन, त्यो कसले कहाँ के भन्नु, त्यो सुन्नुहोस् न, त्यो कसले होइन यसो सर सुन्नुहोस् है, त्यो कसले कहाँ के भन्नु।
यो केटाकेटीको जस्तो भयो नि त, पानी पर्दाखेरि छुट्टी भनेर चाहिँ अहिले त्यो आइरहेछ त।
अब नगर प्रमुखज्यू पनि उठेर हिँड्नुभएको छ होइन। अब नगर प्रमुखज्यूले पनि बसेर चाहिँ किन नगर प्रमुखको त हामी त उहाँ त अभिभावक हो, उहाँले त कमसेकम ल यसरी जाउँ भनेर म त भन्दिनँ पनि हुन्थ्यो नि त। तर एउटा के छ भने एकले अर्कालाई स्वीकार चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ एकले अर्कालाई स्वीकार नगरे जस्तो देख्यो क्या होइन। मैले मेरो बुझाइमा चाहिँ है, व्यक्तिगत बुझाइ होइन, ल जे छ त्यही कुराहरू तपाईँ राख्नुहोस्। प्रक्रिया नपुगेको हुनाले अहिले चाहिँ स्थगित पनि होइन, एउटा समयमा प्रक्रिया पुर्याउनको लागि समय लिएको मात्र
भएन भन्नु पर्यो,
यो अध्यक्ष नगरसभाकै दिने यसो कुरा नमिल्दा अलिक राम्रो भएन नि त।
होइन। यो
त्यो पनि जिरो आवरमा।
जिरो आवाज त राम्रो देखिएन नि त।
नगरसभाकै जस्तो अब पूर्व तयारी पनि कतिपय कुराहरू भएका थिएनन्, ती कुराहरू सबै तपाईँहरूलाई जानकारी दिन्छ। पूर्व तयारीका कुराहरू पनि हुन्छ नि त होइन। अब बजेट तर्जुमाको कुराहरू पनि छन्, धेरै कुराहरू छन् त्यहाँभित्र, सिलिङ बजेटका कुराहरू छन् होइन।
अब यसरी ढिला सस्ती हुनुमा त तपाईँहरूकै छ।
अब
तपाईँलाई अस्ति त्यत्रो अब कानुन मिच्यो भनेर फेरि बहिष्कार गर्ने भनेर पत्रकार सम्मेलन पनि गर्नुभयो। यो मेसेज त तपाईँहरूलाई रङ मेसेज जाने भयो नि त, तपाईँहरूलाई लाञ्छना लाग्ने भयो नि त।
होइन, हामीले सुन्नु न, कानुन बिचो भन्ने भन्दा पनि वास्तवमा धरान उपमहानगरपालिका चाहिँ जनप्रतिनिधिको मात्र हो कि यहाँको नागरिकको पनि हो, सबैजनाको साझा दायित्व होइन, तपाईँहरूको पनि उत्तिको दायित्व छ छैन हो कि नि त।
हो
अब सबै कुराहरू देखिराख्नुपर्छ तपाईँहरूले अहिले होइन। वास्तव यति मात्र केही भएको पनि होइन। यो अहिले के छ भने सामान्यतया हामीले काम गर्दै जाँदाखेरि सुन्नुहोस्, काम गर्ने मान्छेलाई ठेस लाग्ने हो नि त, काम नगर्ने मान्छेलाई ठेस लाग्छ र काम गर्दै जाँदाखेरि प्रक्रिया पुर्याउन सकिएन।
हो,
त्यो प्रक्रिया पुर्याउनको लागि नगर प्रमुखजीले भयो, यहाँ हामी कार्यपालिका सदस्य वडा अध्यक्षहरूले चाहिँ समय लिएर प्रक्रिया पुर्याएर फेरि बसौँ भन्दा त यो के त्यो गलत अर्थ है।
त्यही त। अहिले त्यो कुरो अहिले त्यत्रो समय छ त, तपाईँहरू अब मेन मेन अब संसदीय दलका नेता भन्ने कुरोहरू भइरहेछ, उहाँहरू र मेयर उपमेयर बस्दा हुँदैन थियो र? अनि अहिले के रात परिएको छ र?
अब फेरि त्यही अहिले बस्नको लागि जानुभएको कि नगरमा होइन, नगरपालिकाले जानु सबैजना उतै जानुभएको छ होइन, नगरपालिका जानुभएको छ, उतै बस्नको लागि जानुभएको होला।
अब
अब मलाई चाहिँ खबर पनि गराएको छैन, खबर गर्नु म पनि जान्छु त्यो होइन।
तपाईँ त वडाध्यक्ष मात्र, अध्यक्ष तपाईँ वडाध्यक्ष मात्र होइन, एउटा पार्टीबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन,
ल हवस् त, धेरै धेरै अब हजुर
र संसदीय दलको हिसाबमा पनि हुनुहुन्छ।
राप्रपाबाट संसदीय दलको हिसाबले।
होइन, संसदीय दलको हिसाब भन्दा पनि मलाई पार्टीले त संसदीय दलको चाहिँ नेता हो भनेर भनेको छैन, मैले वडा अध्यक्षको तर्फबाट मात्रै बोल्दैछु होइन, पार्टी
तर अब यो यसलाई सहजीकरण गर्ने
कहिले आउँछ होला अध्यक्षज्यू?
हजुर।
समय माग गरिराख्नुहुन्छ होइन, कहिले आउँछ?
ल अब सुन्नु न, यी कुरा सबै बुझ्नु भएको छ, यतापट्टि अब अरूसँग पनि भन्नु न, यहाँ हाम्रो नगर यहाँ सदस्यज्यूहरूलाई पनि सोध्नु न, सदस्यज्यूहरूलाई पनि भन्नु।
यता हामी संसदीय दलबाट हुनुहुन्छ,
सदस्यज्यूहरूलाई
अब ल यता।
यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ।
गम्भीर मोडमा दर्शक मित्रहरू, यति बेला स्थानीय सरकारको अवस्था।
नमस्कार नमस्कार अध्यक्षजी, अब यो आज बहिष्कार पनि होइन भन्नुहुन्छ, नगरसभा पनि भएन, अब यो के भयो भन्नु हामीले?
अब अघि हुटिङ लगाएर चाहिँ छुट्टी नै हो त त्यसो भए?
सर्वप्रथम त तपाईँहरूले प्रश्न सोध्नुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले हामीलाई सोध्ने भन्दा पनि सम्पूर्ण कुराहरू यहाँहरूले यथार्थ देखिराख्नु भएको छ। अघि कार्यपालिका बैठक बस्यो, त्यो बैठकमा एउटा निर्णय भयो, त्यो निर्णय बमोजिम जानुपर्छ भन्ने हामी सबैको माग थियो। त्यही बमोजिम सबै हामी कार्यपालिका सदस्यहरू, यो नगरसभामा चाहिने जति सबै सदस्यहरू उपस्थित भएको थियौँ। तपाईँहरूले देख्नु भएको छ हलमा यहाँ हामी उपस्थित भएको। बहिष्कार भने भए त हामी यहाँ आउने नै थिएन, अघि कार्यपालिका बैठकै बस्ने थिएन। कार्यपालिका बैठक बसेर त्यहाँ भएका सहमतिहरू अनुसार कार्यान्वयन गर्न जाउँ। साँच्ची भन्नु हो भने त अहिलेसम्म हाम्रो वार्ड वार्डमा सिलिङ पनि आएको छैन, बजेट बनाउँदाखेरि अपनाउनु पर्ने प्रक्रियाहरू पनि अपनाएको छैन। र पनि यो गलत म्यासेज बाहिर नजाओस् भनेर तपाईँहरूलाई पनि थाहा छ यो कुरा। तपाईँहरूले यो हामीलाई भन्दा पनि प्रमुख प्रशासकीय सर र मेयर साहबलाई सोध्नुभयो भने अझ छर्लङ्ग हुन्छ। बजेट कसरी बन्छ, बजेट बनाउने प्रक्रिया के हो। आज हामीलाई वार्ड वार्डमा जनताहरू आएर खोइ हामीसँग छलफल, भोलि त बजेट बन्ने हो 10 गते भनेर जनताहरूले सोधिरहेछ। हामीलाई सिलिङ आएको छैन, आउँछ आउँछ, आइसकेपछि भोलिसम्ममा तपाईँहरूलाई सिलिङ आएपछि 9 गतेसम्ममा हामी तपाईँहरूसँग बस्छौँ, छलफल गर्छौँ। तर आज पनि यो बैठक हुने बेलामा, यहाँ नगरसभा हुने बेलामा अङ्क भनेर किटान गरेर आएको थिएन। र पनि हामी ठिक छ, अब यो बाहिर गलत सन्देश नजाओस् धरानको भनेर हामीले कमसेकम ओपनिङ उद्घाटन चाहिँ गरौँ, तर अघि कार्यपालिकामा भएको निर्णयहरूलाई कार्यान्वयन गरेर गरौँ भन्ने हाम्रो जुन थियो, हामी सबैले कार्यपालिका सदस्यहरू, नगर सदस्यहरू सबैले मेयर साहबलाई यो भाषामा यो लेखौँ भनेर हामी सबैले आग्रह गऱ्यौँ। म त्यो गर्न सक्दिनँ भन्नु, किन उहाँ यत्र सारा कार्यपालिका सदस्यहरूले, नगरसभाका सदस्यहरूले भनेको अनुरोधलाई मेयर साहबले अङ्गीकार गर्नुभयो, उहाँले किन स्वीकार्नु भएन त्यो चाहिँ उहाँलाई सोध्ने कुरा हो, होइन? अब तपाईँहरूले हामीले बहिष्कार गर्यो भन्ने कुरा त्यो चाहिँ गलत। बहिष्कार हो भने हामी यहाँ आउने नै थिएनौँ। हामी कार्यपालिका बैठकै कुनै प्रक्रियै पुरा नगरिकन कार्यपालिका बैठक बोलाउँदा त हामी यो नगरसभा हुनुपर्छ भनेर हामी आज कार्यपालिकाको बैठकमा उपस्थित भयौँ। जबकि हाम्रो वार्ड वार्डमा बजेटको सिलिङ आएको छैन, जनताहरूसँग बसेर के के योजनाहरू कहाँ कहाँ पार्ने भन्ने कुराको छलफल गरेका छैन, विषयगत समितिहरूको बैठक बसेका छैन। सबै डामाडोल अवस्थामा पनि यो चिजलाई बाहिर जान दिनु हुँदैन, घरभित्रको कुरा घरभित्रै मिलाउनुपर्छ भनेर हामी सबै कार्यपालिका सदस्य, नगर सदस्यहरूको पनि आपत्ति थियो। उहाँहरू सबैलाई सम्झाएर हामी सबैले, एमाले होस् चाहे माओवादी होस् चाहे काङ्ग्रेस होस्, यो धरानको विषय भएको हुनाले यसलाई डेडलक बनाउनु हुँदैन भनेर उहाँहरूलाई पनि सम्झाएर उहाँहरूले पनि हामीलाई आपत्ति जनाइराख्नु भएको थियो। खोइ बजेट खोइ, तपाईँहरू के गरिराख्नु भएको छ? कार्यपालिका बैठकमा तपाईँहरू यो विषयमा कुरा उठाउनु भएको छ कि छैन? मेयरसँग संवाद छ कि छैन? प्रमुख प्रशासकीयसँग संवाद छ कि छैन? उपमेयरसँग संवाद छ कि? हामी संवाद गरिरहेछौँ, हामी समस्याको निकास निकाल्छौँ भनेर भनिरहेको थियौँ, तर निकास निस्केको पनि हो आजको कार्यपालिकाको बैठकबाट। तर यहाँ आइसकेपछि हामी सबैको अनुरोधलाई मेयर साहबले अब के कारणले के कति उहाँले बुझ्नुभयो, के कति कारणले त्यो कुरालाई अस्वीकार गर्नुभयो, त्यो चाहिँ अब उहाँलाई सोध्नु होला, होइन? हामीले बैठक बहिष्कार गरेका छैन।
अध्यक्षजी, जस्तै मैले चाहिँ बुझ्न खोजेको चाहिँ नि, जस्तै कार्यपालिका बैठकमा निर्णय भयो र यहाँहरूले माइन्टिङको कुरा गर्नुभयो, खासमा चाहिँ शब्द र भाकाको कुरा गर्नुभयो, खास के लेख्नुपर्ने थियो माइनेटमा, के चाहिँ भएन र यहाँहरू बाहिर बाहिरबाट चाहिँ आज?
हजुर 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 हजुर। जस्तो बजेट बन्ने प्रक्रिया छ नि, आज हामी यसरी पेस गर्ने, तर बजेट बन्ने प्रक्रियालाई चाहिँ समयको अभावले त्यो प्रक्रिया पुरा नभएको हुनाले त्यो प्रक्रिया पुरा गर्दै आइसकेपछि मात्रै बजेट पास गर्ने भन्ने भाका लेखिनु पर्थ्यो।
हजुर हजुर। ए अर्को सभामा?
हजुर, अर्को सभामा त्यो लेखिनुपर्छ भन्ने हाम्रो माग हो, होइन?
हजुर हजुर।
त्यसले चाहिँ किनभने कानुनले सबैलाई बाँध्छ, भोलि हामीलाई सोध्नुहुन्छ नि पत्रकारहरूले, तपाईँहरूले सोध्नुहुन्छ कानुन मिच्ने अधिकार तपाईँहरूलाई कसले दियो भन्यो भने के भन्ने? हामी त कानुन र विधि र प्रक्रियामा जाने होला नि त। त्यो विधि प्रक्रिया र कानुन मिच्ने अधिकार त हामीलाई छैन। भोलि तपाईँहरूले सोध्नुहुन्छ खोइ तपाईँहरूको बजेट तर्जुमा समितिको बैठक खोइ, तपाईँहरूले वार्ड वार्डमा भेला गरेको खोइ, वार्ड वार्डबाट आएको योजनाहरू खोइ भनेर भोलि सोध्नुहुन्न तपाईँहरूले हामीलाई। अनि हामी के त्यति बेला तपाईँहरूसँग हामीले भ्याइनौँ भनिदिने? प्रक्रिया त पुऱ्याउनु पऱ्यो होला नि त। त्यो प्रक्रिया पुऱ्याउनको लागि त्यो भाषा लेखेर जाउँ भन्ने हाम्रो उयो त्यसमा चाहिँ उल्लेख नभएको हुनाले गर्दाखेरि मेयर साहब त्यो कुरो उल्लेख गर्न मान्नु भएन, होइन?
तर त्यो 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 कुरा उल्लेख भएन।
अब त्यो के कारणले उहाँले मान्नु भएन त्यो चाहिँ उहाँलाई नै सोध्नु होला, होइन? यिनै कुराहरूमा थिए।
जुन आजको यो
अब यो डेडलक कसरी अब यसलाई
बाँकी कुराहरू फेरि अब यो चाहिँ अब मेयर साहबले त्यो चाहिँ अब गार्जेनले मेरो घरमा समस्या आयो भने मैले गर्ने हो नि त, समस्याको समाधान मैले गर्ने हो नि त, अभिभावक त मैले निभाउने हो नि त।
फुकाउने यसलाई अभिभावकले।
त्यसैले यो धरान उपमहानगरपालिकाको अभिभावक मेयर साहब हो। त्यो चाहिँ उहाँले हाम्रो दल संसदीय दलका नेताहरूलाई बोलाएर, प्रमुख प्रशासकीयलाई बोलाएर, उपमेयरलाई बोलाएर, किनभने उहाँको अर्को सहयोगी त उपमेयर पनि हो, उहाँहरूलाई बोलाएर उहाँले समस्याको समाधान निकाल्नुहुन्छ होला भन्ने पूर्ण विश्वास छ र निस्किनुपर्छ भन्ने पनि हाम्रो आग्रह छ। हस्त, धन्यवाद, नमस्कार।
दर्शक मित्रहरू, फेरि पनि यो स्थगित पनि होइन, बहिष्कार पनि होइन भन्ने कुरा फेरि अहिले भर्खरै माइनोट ल्याएर आएको छ। विशेष गरी कार्यपालिकाको बैठकमा भएको माइनोटलाई जस्तोको तस्तै नलेखिएको भन्ने कुराको कारणले गर्दाखेरि यति बेला यो नगरसभा भाँडिएको छ। यसलाई बहिष्कार भन्न पनि नमिल्ने भन्ने कुरो पनि आएको छ। स्थगित त हुँदै होइन भन्ने कुरा पनि आइरहेछ। अब भर्खरै फेरि पनि माइनोट आइसकेपछि यो माइनोटमा पक्कै पनि केही सच्याएर आएको हुनुपर्छ, किनभने संविधान सम्मत अनि स्थानीय सञ्चालन ऐन सम्मत आज जसरी पनि स्थानीय सरकारले नगरसभा राख्नुपर्ने प्रावधान भएको कारणले गर्दाखेरि फेरि पनि अप्ठ्यारो पर्न सक्छ र आज उद्घाटन समारोह पनि गर्ने भन्ने सुरुवातीमा भएको थियो। तर आजै मात्र कार्यपालिका बैठक भएको थियो। कार्यपालिका बैठकमा भएको निर्णयलाई अक्षरशः पालना नगरिएको भनेर फेरि पनि यसलाई कानुनसम्मत नभएको, कानुनै मिचिएको भन्ने कुरो भएको छ। त्यस कारणले गर्दाखेरि यो न स्थगित न बहिष्कार भन्ने कुरो पनि आइरहेछ।